नमस्कार, म अर्जुन गेवाली। सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ त्यसमा तीनजना पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली, यसैगरी आरजु राणा लगायतलाई सम्पत्ति शुद्धिकरण मुद्दामा अगाडि बढाउने भइसकेपछि अहिले सबैभन्दा बढी चाहिँ पुष्पकमल दाहाल अतालिएका छन् र उनी एकदमै छटपटाएको चाहिँ देखिन्छ। र क्रिया र प्रतिक्रियाको दृष्टिकोणले सबैभन्दा बढी प्रचण्ड, जस्तो प्रचण्डका नजिकका उनका चाहिँ एकदम पात्र चाहिँ के भन्छ वर्षमान पनि छटपटाएको देखिन्छ। सम्भवतः उनलाई तपाईँको यो लागेको थियो होला, यो फेरि सुरक्षित अरूले पनि नठान्दा हुन्छ हैन, किनभने प्रक्रियागत रूपमा यो सबैमा लागू हुने कुरा हो। यो एउटा व्यक्ति वा एउटा तपाईँको चाहिँ पक्ष वा विपक्षको प्रश्न होइन। भ्रष्टाचारको मुद्दा अथवा अनियमितताको मुद्दा भनेको यो मुद्दा सबैमा के भन्दा लागू हुन्छ। अनि त्यसले यहाँ व्यक्ति विशेषको तपाईँको चाहिँ प्रश्न चाहिँ रहेन हैन। अब सबैभन्दा बढी प्रचण्ड जस्तो उहाँले एउटा अभिव्यक्ति के दिनुभयो भने, म यो जेनजीका मुद्दाहरूलाई पनि मेरो सहमति छ र म अब चुनावमा भाग लिने पनि मैले निर्णय गरिसकेको अवस्थामा, सरकारलाई सहयोग गरेको अवस्थामा म माथि नै यो सम्पत्ति शुद्धिकरणको उत्तेर्स्याउने भनेर उहाँले एकदम अतालिएको उसमा र माओवादी केन्द्रका, अब अहिले त माओवादी उहाँले प्रचण्डले संयोजक रहेर सबै केन्द्रीय समिति विघटन गरेको भन्नुभएको छ। उपाध्यक्ष योभन्दा पहिला जो उपाध्यक्ष हुनुहुन्छ नारायण काजी श्रेष्ठ, सम्भवतः प्रचण्डले पठाएर होला सुशीला कार्कीलाई भेट्न चाहिँ पुग्नु भएको छ। पुष्पकमल दाहालले के बुझ्न जरुरी छ भने यो सुशीला कार्कीको हातमा पनि केही छैन। जस्तो तपाईँहरू हिजो सरकारमा हुँदा तपाईँहरूको हातमा केही थिएन, तपाईँहरूको हातमा केही नहुँदा नहुँदै यस किसिमका परिवर्तनहरू भए, यस किसिमका घटनाक्रमहरू अगाडि बढे, त्यस्तै बिचरा सुशीला कार्कीजीको हातमा केही पनि छैन। किनभने प्रचण्डजी त अब 3 पटक प्रधानमन्त्री भएको तपाईँले अनुभूति गर्नुभयो होला। कटवाल प्रकरणमा तपाईँले सिधै वार्ता अब काठमाडौँ भएन दिल्लीसँग गर्ने भनेर सत्ता छोड्दाखेरि तपाईँको अभिव्यक्ति आफैमा त्यो तपाईँले के भन्दा फर्केर हेर्न चाहिँ जरुरी छ। जस्तो त्यो घटना, जस्तो बाबुरामजीले एकपटक भन्नुभएको थियो, सत्ता हामीसँग रहे पनि त्यसको चाबी अन्यत्र रहेछ भन्ने कुरा। जस्तो अब हिजो ओलीजीले भन्नुभयो सैनिक ब्यारेकभित्र रहँदा हाम्रो के भन्दा मोबाइल पनि अब आर्मीले के भन्दा अब लगेको थियो र मोबाइल पनि थिएन। सम्भवतः यो जवाफ ओलीजीले प्रचण्डलाई नै दिएको जस्तो लाग्छ। जस्तो ओलीजीले जब यो सुशीला कार्कीको सरकार जनताको होइन भन्नुभयो र प्रचण्डले यो ओलीजीको सहमतिमा भएको सुशीला कार्कीको सरकार भनेर उहाँले जो अभिव्यक्ति दिनुभयो त्यसको जवाफ जस्तो लाग्छ मलाई त्यो, हैन। भने सत्ता त यो पनि तपाईँहरूसँग थिएन। सत्ता तपाईँहरूसँग रहेको भए, राज्य सत्ताका प्रमुख अङ्गहरू तपाईँहरूसँग रहेको भए आजको यो अवस्था हुने थिएन। त्यसकारण अबको पोजिसनमा प्रचण्ड, ओली या शेरबहादुरहरूले के बुझ्न जरुरी छ भने तपाईँहरूले वास्तविकता अब यो शुद्धिकरणको प्रक्रियाबाट आयो, यो के भन्दा बाबुरामदेखि लिएर यो, किनभने बाबुरामको पनि अब माता तीर्थको 132 रोपनीदेखि ललिता निवास घोटाला प्रकरण, बाबुराम, माधव नेपाल, अहिलेको सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी, विष्णु पौडेल लगायत यो सबै कुरा बाहिर आएको छ। अब यहाँ लुकेको कुरा केही पनि छैन। यो तपाईँहरूले अथवा बाहिर देखिने यो अहिलेको सरकारले यो रोकिने कुरा होइन, जसले यो मुभमेन्ट मार्फत यो सत्ता परिवर्तन गरायो र जसले यो मुभमेन्टका लागि विशेष त यसमा माओवादी सबैभन्दा बढी प्रयोग भएको छ, सबैभन्दा बढी तपाईँहरू प्रयोग हुनुभयो, तपाईँहरूको औचित्य सकिएको छ भने उसले जस्तो जोगाउँदैन। जस्तो सत्ता राजा ज्ञानेन्द्रसँग पनि रहेनछ र सत्ता राजा वीरेन्द्रसँग पनि रहेनछ। यो यथार्थता तपाईँहरूले, किन वीरेन्द्रसँग पनि सत्ता त रहेनछ, सत्ता उहाँसँग रहेको भए जस्तो दरबार हत्याकाण्ड हुँदैन थियो हैन। सत्ता त राजा ज्ञानेन्द्रसँग पनि रहेनछ नि त, सत्ता उहाँसँग रहेको भए के भन्दा गणतन्त्र घोषणा हुँदैन थियो। किन त सत्ताको चाबी अन्यत्रै छ। अब आखिर सत्ताको जो प्रश्न छ त्यो गणतन्त्र तपाईँहरूले ल्याएको पनि होइन, परिवर्तन तपाईँहरूले ल्याएको पनि होइन। त्यो जसले त्यो चाबी जहाँ छ उसले ल्याइदिएको, त्यसको तपाईँको झन् के भन्दा अपनत्व तपाईँहरूले लिनुभयो। जस्तो प्रचण्डजी भन्नुहुन्छ नि 10 वर्षको तपाईँको के भन्दा जनयुद्धको कारण मुलुक चाहिँ के भन्दा हामीले गर्दा गणतन्त्र आयो होइन। अब यो कसैले त्यो तपाईँले गर्दा भएको होइन, त्यो कसैले अब ल्याइदिएको, त्यसले कसैले ल्याइदिएको अवस्थामा अब यस प्रकारका भ्रष्टाचारका कारवाही अब यो सुशीला कार्कीजीले या ओमप्रकाश अर्यालजीले होइन, अथवा कुलमान घिसिङजीले अथवा सरकारमा रहेका प्रतिनिधिहरूले रोकेर रोकिने अवस्था छैन हैन। जस्तो दरबार हत्याकाण्ड अब राजा वीरेन्द्रले रोकेर रोकिएन, जस्तो गणतन्त्र घोषणा राजा ज्ञानेन्द्रले रोकेर रोकिएन, यो बुझिरहनुहोस्, रोकिएन, सत्ता उहाँहरूसँग थिएन। जस्तो ओलीजीको सत्ता बहिर्गमन अर्थात् हेलिकप्टरबाट तपाईँको झन् के भन्दा भागेर जो ब्यारेकमा चाहिँ बस्ने अवस्था सिर्जना भयो, त्यो उहाँले रोकेर रोकिएन, त्यसले त्यो अन्यत्रै छ। यो सबै कुराको समीक्षा गरेर तपाईँहरू नयाँ किसिमले पुनर्गठित भएर अब विगतका कमी कमजोरीहरूलाई तपाईँहरूले के भन्दा सबै कुरा परित्याग गरेर प्रचण्ड, ओली, माधव नेपाल, झलनाथहरूले तपाईँहरू आफू सत्ताबाट बाहिरिएर अब समन्वय गर्न सक्ने खालको नेतृत्व, जसरी अब कङ्ग्रेसले त्यो प्रक्रिया अगाडि बढायो होइन। मलाई लाग्छ जस्तो गोपालमान श्रेष्ठजी बोल्नुभयो, यो गोपालमान श्रेष्ठजी शेरबहादुर या पूर्णबहादुर खड्का उहाँहरूसँग तपाईँको सल्लाह नगरिकन बोल्नु भएको छैन, किनभने कोइरालालाई त उहाँहरूले काउन्ट गर्नुहुन्न, किनभने कृष्णप्रसाद भट्टराईसँग बसेको नेतृत्व भयो। त्यो भएर अब यो अहिलेका शशाङ्क शेखर कोइरालाहरूलाई उहाँहरूले त्यति काउन्ट गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने उहाँहरू गिरिजाप्रसाद कोइरालासँगै लडेर आएको हुनाले जस्तो त्यत्तिकै आएको जस्तो लाग्दैन होइन। त्यसले उपयुक्त पात्र तपाईँको के हो भन्दा प्रचण्ड, माधव नेपाल, ओलीले यो कुरा बुझ्न जरुरी छ। उपयुक्त पात्रको रूपमा अहिले विद्या भण्डारीलाई एउटा मियोको रूपमा राखेर तपाईँहरू अब अलग्ग रहेर अब एउटा हिजोको उग्र वामपन्थी ह्याङ र भड्कापबाट होइन अलग्ग रहेर तपाईँहरू अब समन्वयतिर जानुभयो भने एउटा पार्ट रहला, अन्यथा अब जुन शक्तिले हिजो तपाईँहरूलाई हुर्कायो, बढायो, सत्तामा ल्यायो र आजको स्थानमा तपाईँको पुर्यायो, त्यो शक्तिका निमित्त औचित्य नरहेपछि सम्भवतः मलाई लाग्छ अब यो रोदनले केही पनि गर्दैन। र फेरि धेरै छैन अहिलेको तपाईँको, मैले त मुख्य कुरा सेना नै हो, यो लामो धेरै टाढा किन जानु र सेना पूर्ण रूपमा करेक्सन हुनुपर्छ। 58 जेठ 19 को घटनाको यताबाट धेरै केही पनि गर्नु पर्दैन। सेनाले मुलुकलाई स्थायित्वमा लैजानका निमित्त यो अहिलेको नेतृत्व मात्रै होइन, दोस्रो पुस्ताको टोले गुन्डा प्रवृत्ति र धेरै केही पनि गर्नु पर्दैन। राम्रो भ्रष्टाचार आयोग बनाएर गाउँपालिकादेखि लिएर केन्द्रसम्म खोजबिन गर्ने हो भने यो एउटा पनि बन्दैन। अपवाद दुई चारजना होला, नभए चाहिँ बच्दैन होइन। सम्भवतः मलाई लाग्छ अबको प्रक्रिया त्यही दिशातिर जान्छ होला होइन। किनभने तिनवटा दल बस्ने अनि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामाथि खतरा भयो, अनि सधैँ के भन्दा प्रतिगमनको खतरा होइन, सधैँ राजावादी खतरा भनेर यो जुन एउटा जार्गन खडा गरेर जो राज्य सत्तामाथि जो ब्रह्मलुट र विदेशी शक्ति केन्द्रको ताबेदारीमा आफूलाई सुरक्षित ठान्ने एउटा अहङ्कार थियो, त्यसको चाहिँ के भन्दा यो घटनाले अन्त्य भएको छ। तथापि यस घटनाका पछाडि को अब तपाईँको जुन के भन्दा वैदेशिक शक्ति, त्यसको इन्ट्रेस्ट, त्यसका स्वार्थका पार्टहरू छन्। किन त्यो पार्ट त 46 सालपछि पनि थिए, 62 63 पछि पनि थिए। यो होइन कि 42 सालको यो मुभमेन्ट सबै विदेशीले चलाएको अनि 62 63 र 46 सालको यहाँका स्वदेशीले चलाएको भन्ने कुरा चाहिँ होइन, होइन। किनभने त्यो 46 सालको पनि विदेशीले नै चलाएको थियो, त्यति बेलाको त अझ खुलमखुल्ला रूपमा विदेशीको थियो, अनि यसमा त ब्याकडोरबाट छ होइन। त्यसले त्यो चाहिँ होइन। अब त्यसले अब जस्तो पाकिस्तानमा अब अर्को के हेक्का राख्दा हुन्छ भने जस्तो प्रचण्ड ओली शेरबहादुरले त करिब करिब समीक्षा गरे जस्तो छ। अब जस्तो बदनाम भएको भ्रष्टाचारमा डुबेको करप्टेडलाई कसैले पनि जोगाउँदैन। हिजो तपाईँहरू प्रयोग हुनुभयो होला कुनै शक्ति राष्ट्रको उसमा, त्यो हित अनुकूल अथवा कसैको प्रतिकूल हुनुभयो होला। तपाईँहरूलाई संरक्षण गर्न तपाईँहरूले कसैको हित अनुकूलको काम गर्नुभएको छ भने पनि त्यसले पनि गर्दैन। किन गर्दैन भने जस्तो पाकिस्तानमा हेर्नुहोस्, अब नवाज शरीफलाई त उहाँको हित अनुकूलको काम गर्नेले संरक्षण त गरेन नि त, संरक्षण त गरेन नवाज शरीफलाई। उहाँलाई त अझ आजीवन निर्वाचनै लड्न नसक्ने भनेर अदालतले फैसला गरिदियो। इमरान खान आउनुभयो होइन, त्यो एउटा होइममा उहाँ पनि आउनुभयो क्रिकेट खेलबाट जस पाकिस्तानको जनमानसमा स्थापित हुनुभएको, जस्तो उहाँ पनि उनीहरूको लागि अनुकूल हुनु भएन होइन। इमरान खानलाई पनि एउटा मुद्दा लगाएर, तर त्यो जसले नवाज शरीफलाई फ्याँक्यो र इमरान खान ल्यायो, अब इमरान खान पनि उनीहरूको लागि अनुकूल नभएपछि त कुनै शक्ति केन्द्रले इमरान खानलाई पनि बचाएन। अब अहिले शाहवाज शरीफ हुनुहुन्छ, उहाँको हकमा पनि यही हो। त्यसले प्रचण्ड, ओली या शेरबहादुर अथवा बाबुराम माधव नेपाल मार्काको हकमा पनि त्यही हो। जस्तै यो मुभमेन्टबाट पनि तपाईँहरूले अब धेरै कुराको समीक्षा त गर्नुभयो होला होइन। जो जसका तपाईँको के भन्दा घर भवनहरू जले, अब जुन किसिमको क्षति भयो होइन, अब त्यसलाई तपाईँको चाहिँ अहिले हेर्ने हो भने, त्यो क्षतिपूर्तिलाई तपाईँको चाहिँ हेर्ने हो भने म्यासेज के दियो भन्दा कुनै अमुक शक्ति केन्द्रको भएर पनि सुरक्षित छैन भन्ने म्यासेज चाहिँ उनीहरूले दिए। अब यथार्थता त तपाईँको चाहिँ यही नै हो होइन, वास्तविकता त यही नै हो होइन। त्यसले गर्दा यदि कुनै पनि तपाईँको चाहिँ शक्ति केन्द्रले प्रयोग सकिएपछि छोडिदिन्छ र छोडिदिएपछि त्यो संरक्षण गर्ने पङ्क्ति हुँदैन।
र सम्भवतः प्रचण्डको हकमा पनि त्यही लागू हुने हो, ओलीको हकमा पनि त्यही लागू हुने हो, अथवा शेरबहादुरको हकमा पनि त्यही लागू हुने। त्यसले तपाईँहरू धेरै जार्गन अथवा धेरै दौडधुपको त्यति औचित्य छ जस्तो लाग्दैन। फेरि अर्को कुरा, प्रचण्डको हकमा त अहिलेको तपाईँको जुन के भन्दा प्रधानमन्त्री सुशीला कार्की, उहाँको अन्तर्वार्तै आएको छ, हेर्नुहोस्। अब उहाँ प्रधान न्यायाधीश हुँदाखेरि आखिर महाभियोगसम्मको कुरा त शेरबहादुर र प्रचण्डले ल्याएको, बरु त्यसको विपक्षमा ओली उभिएका होइन। अब त्यति बेला सुशीला कार्कीजीले एउटा अन्तर्वार्तामा आफै बोल्नु भएको छ, प्रचण्ड मार्फत 10 करोड घुसको अफर आएको थियो भनेर त उहाँले बोल्नु भएको छ। मैले त्यो कुरो नगरिसकेपछि अनि म माथि यो के भन्दा महाभियोगसम्मको डन्डा लगाउन चाहिँ के भन्दा देउवा र प्रचण्ड अगाडि सरे भन्ने कुरा त सुशीलाजीले भन्नुभएको छ। बरु त्यसमा सुशीलाजीको बचाउ गरेको त्यो समयमा केपी ओली नै हो। त्यो छ। अझ त्यति बेलाको नेपाल म्यागजिनले त त्यो एउटा ब्यानरै बनाएको छ नि, के भन्दा कलङ्कको टिका भनेर शेरबहादुर र प्रचण्डको सुशीलामाथिको त्यो कारबाहीलाई। त्यसले उहाँ आफै बोल्नु भएको छ, तपाईँ अब प्रचण्डले 10 करोड घुसको अफर गरेको त मैले चाहिँ अस्वीकार गरेको भनेर स्वयं सुशीला कार्कीजी आफै बोल्नु भएको छ भने योभन्दा तपाईँको झन् सबुत कुरा अरू चाहिँ के हुनसक्छ प्रचण्डको हकमा होइन? शेरबहादुर र ओलीको हकमा फरक होला। त्यसले जो अहिले गिडगिडाट सुरु भएको छ अनि सम्भवतः यो लागेको थिएन होला प्रचण्डलाई, के भन्दा यो जेनजी मुभमेन्टपछि सत्ता चाहिँ आफूसँगै रहन्छ होइन, यो के भन्दा ओली मात्रै फ्याँकिदिन्छन् भन्ने लागेको थियो होला। त्यो मात्रै उहाँले गर्नु, उहाँ अझ उग्र आफूलाई परिवर्तनकामी र यो क्रान्तिकारी, जस्तो क्रान्तिकारी अथवा त्यो खालको जार्गन भनेको सत्तामा नपुग्दासम्म हो कि सत्तामा पुगिसकेपछि त तपाईँ क्रान्तिको कुरा गर्नेहरूले त त्यो त लागू गर्ने हो नि त होइन। सधैँ के भन्दा तपाईँको झन् क्रान्ति र उग्रवादको कुरा हुन्छ, सत्तामा पुगेपछि त लागू गर्ने होइन। 62-63 पछि त सधैँ सत्तामा हुनुहुन्छ, 20 वर्ष के गर्नुभयो त होइन। जस्तो एमाले काङ्ग्रेसहरू त 46 पछि सधैँ सत्तामा छन्, के गरे त सधैँ क्रान्तिको कुरा हुन्छ। सत्तामा गइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसमा त तपाईँहरू परीक्षण भइसक्नु भएको छ। कार्यान्वयन के गर्नुभयो भन्दा भ्रष्टाचार, घुसखोरी होइन, अब राष्ट्रघात होइन, षड्यन्त्र, यी कुरा चाहिँ कार्यान्वयन गर्नुभयो। तर जस्तो तपाईँहरूले कस्तो कार्यान्वयन गर्नुभयो, विदेशीलाई नागरिकता दिने कुरा कार्यान्वयन गर्नुभयो, देशलाई घात हुने कुरा कार्यान्वयन गर्नुभयो। अब तपाईँको झन् सङ्घीयताका नाममा होइन र गणतन्त्रका नाममा, धर्मनिरपेक्षताका नाममा तपाईँहरूले चर्चदेखि लिएर यहाँ धर्मान्तरण प्रक्रिया अब यस्तो कुरा तपाईँहरूले भित्राउनु भयो। अनि सङ्घीयताका नाममा यत्रो देशमा तपाईँको झन् के भन्दा 800 850 तपाईँको के भन्दा सबै सङ्घका मन्त्रीहरू काउन्ट गर्दा त्यो किसिमको राज्यले साधारण खर्च पनि धान्न नसक्ने कन्डिसनको संरचना तपाईँहरू चाहिँ ल्याउनु पर्यो। सधैँ एउटा जार्गन खडा गर्नुभयो, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने, तर सिंहदरबारको भ्रष्टाचार तपाईँहरूले गाउँ गाउँमा पुर्याउनु भयो, अधिकार गाउँ गाउँमा होइन होइन। भनेपछि अब तपाईँहरूको प्रयोग सकियो या समय आयो, त्यो दुइटै कोणबाट हेर्नु। त्यसकारण यो अब अहिले सम्पत्ति शुद्धिकरणको जो एजेन्डा छ, होला यो सरकार जुनसुकै रूपबाट बने पनि त्यसको विरोध गर्नुपर्ने ठाउँ चाहिँ छैन। त्यसलाई सम्पत्ति शुद्धिकरणको कुरालाई त के भन्दा पोजिटिभ पनि लिनुपर्छ। अथवा हो षड्यन्त्र त भन्छ, भ्रष्टाचार गरेको छ, खाएको छ, उसले तपाईँको सबैले षड्यन्त्र भन्छ, त्यसलाई षड्यन्त्रसँग मात्रै जोडेर चाहिँ हुँदैन। त्यसले यो अवस्थामा अब प्रचण्डको गिडगिडाटको औचित्य चाहिँ छैन, जस्तो वर्षमान पुनहरूको गिडगिडाटको औचित्य छैन। विशेष त यो त प्रचण्डको मात्रै होइन, माओवादी यो प्रचण्ड ओली र शेरबहादुरको मात्रै होइन, होइन, यिनीहरूको तपाईँको के भन्दा स्थानीय तहबाट नै छानबिन गर्न जरुरी छ। यिनीहरूको स्रोत के हो, होइन, यिनीहरूले कसरी चाहिँ यिनीहरूको चाहिँ अकोष सम्पत्ति चाहिँ कसरी चाहिँ आर्जन भएको छ, त्यो मात्रै होइन, यिनीहरूका त्यो तपाईँको चाहिँ व्यक्तिको मात्रै होइन, त सम्बन्धित नेतृत्वको वरिपरिको नातेदार छानबिन के भन्दा नातेदारबाट गर्न जरुरी छ। जस्तो प्रचण्डको गर्दा प्रचण्डको ज्वाइँ छोरी, जस्तो बाबुरामको गर्दा उनको बाबुरामको मात्रै होइन, उनको छोरीदेखि लिएर उनका तपाईँको चाहिँ साला साली जेठ सासूदेखि लिएर त्यो संरचनाबाट छानबिन प्रारम्भ गर्नुपर्छ। भ्रष्टाचारको छानबिन हो, जस्तो ओलीको होइन क्या, जस्तो ओलीको नजिकका के छन्, उनीहरूको स्रोत के हो, होइन, जस्तो शेरबहादुरको नजिकका को छन्, होइन, त्यो उनीहरूको चाहिँ त्योभन्दा विगतको स्रोत के हो। त्यसले व्यक्ति मात्रै होइन, त्यसको एउटा सञ्जाल छ, त्यसको एउटा बृहत सञ्जाल छ। जस्तो सुजाता कोइरालाको छानबिन गर्दा सुजाता कोइराला मात्रै होइन, त्यो बङ्गलादेशी तपाईँको जुन ऊ रुबेल चौधरीदेखि लिएर त्यो सञ्जाल के हो। जस्तो शेखर कोइरालाको छानबिन गर्दा शेखर कोइराला मात्रै होइन, होइन, उनको जो लगानी छ डालमियासँग जोडिएको छ दिल्लीको, त्यो सञ्जालदेखि सबै खोज्न चाहिँ जरुरी छ, होइन। त्यसले त्यो व्यक्तिको प्रश्न मात्रै होइन, यो त के भन्दा एउटा सिङ्गो सञ्जाल छ, त्यसभित्र कर्मचारी छ, होइन, किनभने कर्मचारी तपाईँको नमिलिकन कुनै पनि भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ सम्भव छैन। त्यसमा जस्तो न्यायालयका कतिपय कानुनविद भन्नेहरू त्यसमा जोडिएका छन्, होइन, त्यसमा न्यायालयभित्रका आफूलाई न्यायमूर्ति भन्नेहरू पनि जोडिएका होलान्, किन त्यो त बृहत सञ्जाल छ नि। जस्तो त्यो किन जोडियो त्यसलाई भन्दाखेरि सुशीला कार्की आफैले भन्नुभएको छ 10 करोडको प्रस्ताव मलाई चाहिँ के भन्दा प्रचण्डले ल्यायो भनेपछि उहाँले पो लिनु भएन र तपाईँको चाहिँ त्यो कुरा सार्वजनिक गर्नु भनेपछि त्यो त पहिलो केस त होइन होला सुशीलाजीकोमा, उहाँले सार्वजनिक गर्नुभयो। त्यस्ता तपाईँको चाहिँ जस्तो अदालतका प्रधान न्यायाधीशहरू कति छन्, चोलेन्द्र शमशेरकै कुरा गर्नुहोस् न, इम्बोस्ट नम्बर यो अहिलेकै 72कै संविधान विपरीत छ, त्यो संविधानको गोपनीयताको हक विपरीत छ। त्यो इम्बोस्ट नम्बरको तपाईँको चाहिँ फैसला गर्ने कुरामा उनले करोडौँ खाएर चाहिँ गरेका छन्, होइन। त्यही भएर जस्तो इम्बोस्ट नम्बरको तपाईँको चाहिँ भ्रष्टाचार भयो, जस्तो राष्ट्रिय परिचय पत्रको यो भ्रष्टाचार, होइन, यतातर्फ ध्यान आकर्षण होस् है। इम्बोस्ट नम्बर होइन, इम्बोस्ट नम्बरमा प्रत्यक्ष रूपमा तपाईँको चोलेन्द्र शमशेर जबरा आबद्ध छन् फैसलामा, र त्यो फैसला गर्ने न्यायाधीशहरू को को हुन्, होइन, त्यहाँनिर नै। जस्तो राष्ट्रिय परिचय पत्र यो के भन्दा यो पनि गोपनीयताको हक विपरीत छ। जस्तो फ्रान्सको एउटा इमिडिया भन्ने कम्पनी तपाईँको आँखाको रेटीदेखि लिएर सबै कुरा त्यो कम्पनीसँग जान्छ र यो राष्ट्रिय परिचय पत्र के छ भन्दा एलजिबिटिक्यूसँग जोडिएको छ। जस्तो समलिङ्गीलाई पहिलो मान्यता नेपालले दियो दक्षिण एसियामा, जबकि यो चीन, अमेरिका, रुस सबै ठाउँ प्रतिबन्ध छ। जस्तो दुईजना समलिङ्गीले लमजुङबाट पहिलो नागरिकता लिए, सायद मलाई लाग्छ देव गुरुङले यसको कडा आलोचना गरेर लेख्नु भएको थियो। ओली त के भन्दा समलिङ्गी हब भनेर जनकपुरमा गएर त्यसको उद्घाटनै गर्ने मान्छे नि, यो त यति बेकुफ मान्छे हो, होइन, यो यस्तो यस्तो सिल्ली मान्छे, यो कस्तो तपाईँको चाहिँ यस्तो एडभाइजर राखेको छ त्यस्तो कार्यक्रममा गएर उद्घाटन गर्ने मान्छे। अनि यो मान्छेको त मलाई लाग्छ यो दिमाग पनि छ कि छैन, अरे क्याडर छन् त्यस्ता। त्यो तपाईँको समलिङ्गी विवाहको मान्यता दिने निर्देशन राष्ट्रिय परिचय पत्र निर्देशनालयले दिएको छ।
जस्तो सुशीला कार्की अर्थात् ओमप्रकाश अर्याल, कुलमान घिसिङ, तपाईहरुको जो टिम छ, तपाईहरुको टिमलाई पश्चिमासँग जोडिएको कुरा त सबैले भनिरहेका छन् हैन। अब दलाई लामाको तपाईहरुलाई शुभकामना आएको छ। तपाईहरुले दुई तीनटा केसमा हात हाल्नुभयो भने तपाईहरुप्रति लागेको यो ट्याग आफैमा मुक्त हुन्छ। त्यो दुई तीनटा के हो, त्यो यो गर्न सक्नुहुन्छ है सक्नुहुन्न तपाईहरुले? त्यो यो गर्न सक्नु भएन भने तपाईहरु के भन्दा पश्चिमा मिसनमै बनेको हो भन्ने कुरा प्रमाणित हुन्छ। जस्तो राष्ट्रिय परिचय पत्र 72 को संविधानको विरुद्ध छ। किन 72 को संविधानमा पनि गोपनीयताको हक त कायम गर्ने भन्ने छ नि त। राष्ट्रिय परिचय पत्रले त गोपनीयताको हक कायम गर्दैन, इम्बोस्ट नम्बरले पनि गोपनीयताको हक कायम गर्दैन। त्यो इम्बोस्ट नम्बरमा हैन 20 करोडको चलखेल भएको छ र फैसला चोलेन्द्र शमशेर जबराले गरेका छन् र त्यो चोलेन्द्र शमशेर जबराको टिमले गरेको छ। अब अदालतको बारेमा प्रधान न्यायाधीश स्वयं आफै हुनुभएको सुशीलाजी जतिको यो विषयमा जानकार चाहिँ अरू त छैन हैन। यसमा तपाईहरु प्रवेश गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? एक। नम्बर 2, राष्ट्रिय परिचय पत्र यसको प्रारम्भ 16 अरबबाट सुरु भएको छ विश्व ब्याङ्क कोषमा। यो गर्दा गर्दै पछि 47 अरबसम्म पुर्याइयो। यसको गतिविधि र घोटाला हेर्नुहोस्। विष्णु पौडेलले त यसलाई के भन्दा बजेटभित्र राखे। र यो राष्ट्रिय परिचय पत्र कसको पालामा आएको छ भन्दा प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा आएको छ यो हैन। र त्यसपछि यसलाई निरन्तरता दिने काम चाहिँ के भन्दा रवि लामिछानेले पनि गरे। बरु यस विषयमा नारायण काजी चाहिँ पोजिटिभ हुन् हैन। उनले यो संविधान विपरीत पनि छ, यो नेपालको के भन्दा गोपनीयताको हक जो छ व्यक्तिको त्यसको पनि के भन्दा विपरीत छ भन्ने भइसकेपछि नारायण काजी श्रेष्ठले उहाँ गृहमन्त्री हुँदाखेरि रोक्नु भएको थियो। त्यसपछि कसलाई ल्याइयो भन्दा रवि लामिछानेलाई ल्याइयो। फेरि रवि लामिछानेले यसलाई अगाडि बढाए। यहाँनिर अरबौंको चलखेल छ यो अगाडि बढाउनेहरूले। यो रोकेको नारायण काजीजीले मात्रै हो, जे हो त्यो कुरा भन्नुपर्छ क्या हैन। नारायण काजीजीले यसलाई चाहिँ अगाडि बढाउनु भएको थियो। जस्तो इम्बोस्ट नम्बर पनि नारायण काजीजीले अगाडि बढ्न दिनुभएको थियो हैन, उहाँले रोक्नु भएको थियो यो कुरा। यो दुइटै केसमा। यी अरू त तपाईँले भनेको बाहिर देखिएका हुन् कि, जस्तो मैले यो देखाएको के भन्दा पश्चिमी मिसनमा हैन नेपालको सूचना र गोपनीयतालाई हैन यो समाप्त गर्ने काम यो इम्बोस्ट र राष्ट्रिय परिचय पत्रबाट कसरी भएको छ र यसमा अरबौंको चलखेलमा पार्टीहरू कसरी मुछिएका छन्। यो विष्णु तपाईँको चाहिँ के भन्दा रिमाल र केपी ओलीको महत्त्वपूर्ण भूमिका छ राष्ट्रिय परिचय पत्र भित्राउन समय। यो कारबाहीलाई सुशीलाजीले अगाडि बढाउनु भयो भने तपाईँहरूलाई लागेको जो अहिले वेस्टर्न ट्याग छ, वेस्टर्न ट्याग छ, अब त लाग्नु स्वाभाविक पनि हो, किन जुन किसिमका पात्रहरू छन् त्यो किसिमका पात्रहरूलाई हेर्दाखेरि त्यसलाई अस्वाभाविक। यो तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको अहिले लागेको ट्याग चाहिँ के भन्दा निस्तेज हुन्छ। यो दुईटा केस हैन, राष्ट्रिय परिचय पत्र र इम्बोस्ट नम्बर, इम्बोस्ट नम्बरमा भएको घोटाला, घुसपेट र संविधान विरुद्धको कार्य। अहिले यो जस्तो संविधान संविधान भनिरहेछन् नि, यो संविधान त के भन्दा जुन दिन हैन, जुन दिन ओलीले पश्चिमी मिसनमा राष्ट्रिय परिचय पत्र भित्र्याए त्यसै दिन यो संविधान सकिएको होइन। जुन दिन इम्बोस्ट नम्बर लागू गर्ने फैसला सर्वोच्च अदालतले गर्यो, यो संविधान त त्यसै दिन च्यातिएको छ त। यो संविधान त अहिले त के भन्दा तपाईँको चाहिँ यो मुभमेन्टले त लगेर झन् आर्यघाटमा तपाईँको झन् के भन्दा दाह संस्कार गर्ने अवस्थासम्म पुर्याएको मात्रै हो। संविधान त त्यसै दिन च्यातिएको छ, किनभने वर्तमान संविधानकै मूल्य र मान्यता विपरीत, व्यक्तिको गोपनीयताको हक कायम गर्ने मूल्य र मान्यता विपरीत यी दुईटा एजेन्डा पश्चिमाहरूको मिसनमा ल्याइएको छ। र यसभित्रको घोटालालाई मात्रै सुशीला कार्कीजीले कारवाही गरिदिनु भयो भने धेरै यहाँ जानै पर्दैन, हैन। अब यहाँनिर रमेश लेखक पनि आउँछन्, हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्रको घोटाला चाहिँ कारवाही गर्ने प्रक्रियामा जाँदाखेरि त्यहाँनिर विष्णु पौडेल पनि आउँछन्, त्यहाँनिर ओली पनि आउँछन्, त्यहाँनिर विष्णु रिमाल पनि आउँछन्, होइन। यी सबै त्यसैभित्र आउँछन्। त्यसले यहाँनिर उहाँहरूले चाहिँ के भन्दा हात हाल्नुपर्ने, होइन। त्यसले विषयवस्तुको मूल चिजमा प्रवेश नगरिकन तपाईँहरू सम्पत्ति शुद्धिकरणको फेरि पश्चिमा एजेन्डालाई बचाएर तपाईँहरू सम्पत्ति शुद्धिकरण या भ्रष्टाचारको उसमा अगाडि जान्छु भन्नुहुन्छ भने त्यो तपाईँहरूको असफल यात्रा हो है। यो चाहिँ के भन्दा यो सरकारले अथवा यो मुभमेन्ट चलाउनेहरूले, यो मुभमेन्ट जसले चलाए, म ती अहिलेका ती बच्चा बच्चीको चाहिँ के कुरा गर्नु छ, त्यो चलाउनेहरूले यो कुरा हेक्का राख्न जरुरी छ। यो र यो सत्ता परिवर्तन गराउन भूमिका निभाएकाले पनि के हेक्का राख्न जरुरी छ भने विषयवस्तुको गहिराईमा नपुगिकन हैन कुनै पनि चिजमा हात हालिन्छ भने त्यो सफल हुँदैन। त्यसले यो दुईटा मुद्दामा तपाईँहरू प्रवेश गर्नुभयो भने त्यसले ट्र्याकमा ल्याउँछ, त्यसले ट्र्याकमा ल्याउँछ। सम्पत्ति शुद्धिकरण यो तपाईँको नेतृत्वको हकमा मात्रै होइन, हैन। यहाँको जस्तो मिडियाकर्मीहरू छन्, स्रोत के हो? एउटा अनलाइन चलाएको छ, 5 करोडको गाडी चढ्छ, काठमाडौँमा 4वटा घर छ। सम्पत्ति शुद्धिकरण त त्यहाँ पनि त लागु होला नि त। कि त्यो तपाईँको चाहिँ अब मिडियाका टाइकुनहरू जस्तो एनजिओ कर्मीहरू, उनीहरूको स्रोत के हो? त्यहाँ पनि त सम्पत्ति शुद्धिकरण लागु हुने होला नि त, हैन। त्यसले सम्पत्ति शुद्धिकरणको तपाईँको चाहिँ विषय उठान गर्दा अब किन भन्दा प्रचण्डजीको हकमा त स्वयं सुशीलाजी आफै साक्षी हुनुहुन्छ, तपाईँको 10 करोड घुस दिएको थिए भन्ने कुरा। अब प्रचण्डलाई त्यसमा चाहिँ तपाईँको अन्यत्र खोज्न जानै परेन। तपाईँको ओलीदेखि लिएर यो पङ्क्तिको खोज्ने हो भने राष्ट्रिय परिचय पत्रदेखि इम्बोस नम्बरसम्म त्यसमा तपाईँ प्रवेश गर्नुभयो भने सही निष्कर्षमा तपाईँहरू पुग्न सक्नुहुन्छ। तर तपाईँहरूलाई लागेको पश्चिमी ब्लेम जो छ त्यो ट्याग छ, त्यो ट्यागबाट पनि तपाईँहरू मुक्त हुन सक्नुहुन्छ। जस्तो राष्ट्रिय परिचय पत्रको 47 अरब पुगेको छ कि 16 अरबबाट 47 अरब पुर्याइएको छ। इम्बोस नम्बरको त तपाईँको झन् के भन्दा 20 करोड घुस खाएर तपाईँको फैसला गरेको छ। हेर्नुहोस्, यस्तो छ अवस्था। अब त्यसमा मिडिया होला, अब तपाईँको झन् कतिपय फन्डिङ बुद्धि, अब त्यो सेयर होला त्यो, होइन। यो त सबै यो त सञ्जाल छ नि, त्यसमा कर्मचारी छन्, होइन, कर्मचारी पनि त्यसमा चाहिँ जोडिएको छ। त्यसले यो पार्टबाट प्रवेश गर्नुभयो भने मात्रै यसले के तपाईँहरू के भन्दा निष्कर्षमा पुग्न सक्नुहुन्छ, होइन। अन्यथा यो कस्तो हुन्छ भन्दा अब यो तपाईँको गर्न त त्यति बेला राजाले पनि गर्न खोज्नु भएको थियो नि माघ 19 पछि, सबै अवरोध त के भन्दा ए राजनीतिक पूर्वाग्रह भन्दै चाहिँ अदालतले अवरोध गरे होइन। त्यो किन भन्दाखेरि सतही रिडिङ भयो क्या, त्यो गहिरो रिडिङ भएन। अब भ्रष्ट त गिरिजा भ्रष्ट हो, लाउडादेखि नै छ होइन। गिरिजाको भ्रष्टाचार भनेको त 48मा प्रधानमन्त्री हुँदाखेरिको लाउडा काण्डदेखि नै थियो, धमिजा काण्डदेखि नै थियो होइन। अब दिनेश धमिजा मार्फत तपाईँको के भन्दा गरेको करप्सन त चर्चितै थियो नि त्यो समयमा। तर के हो भन्दाखेरि जस्तो प्रवेश कसरी गर्ने भन्ने कुरा ढङ्ग नपुर्याउँदाखेरिको स्थिति हो कि माघ 19 पछिको आखिर कारवाही गर्न त खोजेकै हो नि। त्यति बेला पनि तपाईँको झन् के भन्दा करप्टेडहरूलाई एक किसिमले सही ट्र्याकमा ल्याउन त खोजेको। त्यसले अहिले हात हाल्दाखेरि विषयवस्तुको गहिराइमा नपुगिकन हात हालियो भने यो त्यस्तै अवस्थामा पुग्छ है, राजाको समयको जस्तै अवस्था। यो कुरामा कति हेक्का राख्नु भएको छ, सरकार पक्षले कति हेक्का राखेको छ होइन। त्यसले यो ध्यानाकर्षण होस् तपाईँहरूको, कति गर्न सक्नुहुन्छ। फेरि तपाईँहरूको अब संरचना यो अहिलेको हेर्दा त तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र इम्बोस नम्बरको घोटालामा हात हाल्न सक्नुहुन्छ सक्नुहुन्न, यो पनि तपाईँहरूको परीक्षणको घडी हो, परीक्षणको घडी हो। र यस दिशामा तपाईँहरू अगाडि बढ्नुभयो भने मलाई लाग्छ त्यसले कुनै परिणाम दिन सक्छ। अब यहाँ परिवर्तन सबै विदेशी मात्रै भनेर पनि भएन कि विदेशी परिवर्तन त 46को पनि हो, 62 63को पनि हो, अहिलेको पनि हो होइन। अब त्यसपछिको कमान्डिङ कसरी जाने भन्ने कुरा होइन। यो होइन कि तपाईँको के भन्दा 46 सालको परिवर्तन यहाँका जनताले गरे भन्ने कुरा त जस्तो अहिले टिओबी त्यो तपाईँको अब फ्री टिबेटका नागरिकहरूको घुसपेट त 46मा पनि के भन्दा भुटानी शरणार्थी तपाईँको सबै प्रयोग भएको छ, 62 63मा त्यसरी नै प्रयोग भएको छन् विदेशीहरू। अब त्यति बेला के भन्दा लोकतन्त्रको मुकुन्डो लगाइदिया हुनाले त्यसको जस्तो अहिले जस्तो फेरि अब तपाईँको के भन्दा सञ्चार मिडिया पनि उनीहरूको नियन्त्रणमा थिए, त्यो मिसनमै थिए। अब अहिले जस्तो सामाजिक सञ्जाल यस किसिमको तपाईँको डिजिटल प्लेटफर्म पनि त थिएन त्यति बेला एक्सपोज गर्नका निमित्त एउटा समस्या चाहिँ त्यो थियो। अब मिडिया उनीहरूले हात लिएका थिए, पत्रकार र मिडियाहरू। मैले त्यसै 99% 9% पत्रकार जासुस भने होइन कि, अनि सबभन्दा बढी के भन्दा लोकतन्त्रको जार पनि उनीहरूले खडा गरेका थिए होइन। जस्तो अहिलेको मुभमेन्टको के भयो भन्दा जस्तो यो डिजिटल प्लेटफर्मको युग भएको हुनाले सबै कुराहरू चाहिँ तपाईँको चाहिँ बाहिर आए, सम्प्रेषण भए। अब तपाईँको चाहिँ के भन्दा त्यसलाई ती कुराहरू बहसमा आए। जस्तो 46 र 62 63मा त्यो बहसमा आउन सकेन, त्यति मात्रै हो। यसले मैले देखाइदिएको यो जग मात्रै हो प्रारम्भिक, र यो प्रक्रियाबाट सरकार अगाडि जाँदा मात्रै यो भ्रष्टाचारको केसमा चाहिँ के भन्दा सक्सेस हुन्छ भन्ने मलाई लाग्छ, अन्यथा फेरि सङ्कट सिर्जना हुन सक्छ। धन्यवाद।